यसै न्यु रोडलाई भ्यू रोड बनाउने भन्नुभएको थियो, भ्यू रोडै बनाएर छाड्यो त अहिले।
अब यो हेर्न लायकको ठाउँ भएको कारणले मैले अब भ्यू रोड भनेर एउटा चाहिँ भनेको थिएँ त्यति बेला। घरहरू जुद्ध शमशेरको पालोको अलिकति भयो भने हामीले यसको इतिहास चाहिँ पढेका छौँ। इतिहास पढे तापनि त्यो सधैँ दिमागमा सम्झना रहिरहँदैन।
सम्झना थिएन।
सम्झनाको लागि एउटा रिफर्म गरिदिनु भएको छ, हामीलाई रिन्युन गरिदिनु भएको छ। कसले त अब हाम्रै चाहिँ मेयर साहबले। भनेपछि कामले सार्थकता पाएको नपाएको हजुरको पृष्ठभूमिमा देखिरहेका छौँ। कहाँ कहाँ लुकेर बसेका कतिपय अब मान्छेहरूमा आफ्नो कति कुराहरू पोख्ने होला, कतिको जिज्ञासा होला, कतिको कुराहरू हामीले चाहिँ यसो गर्ने उसो गर्ने होइन, एक आपसमा चाहिँ सहकार्य गरेर अगाडि बढ्ने भनेर चाहिँ खोपा खोपामा बसेका जति पनि समाजसेवीहरू थिए नि, अहिले सबै भट्टाभट बाहिर निस्किन थाल्यो। किन त एउटा सही नेतृत्व आउनुभएको छ नि त, र एउटा सही प्लेटफर्म दिनुभएको छ नि त बालेन शाहजीले। त्यस कारणले गर्दाखेरि हामी जस्ता र चाहिँ हामीभन्दा नि पुराना होइन, हामीभन्दा नि दिग्गज समाजसेवी सामाजिक अभियन्ताहरू अहिले चाहिँ एउटा प्लेटफर्म पाएर हरेक ठाउँमा चाहिँ उहाँहरूले आफ्नो कुराहरू राख्ने होइन, भलाकुसारी गर्ने, यो हुन्न यो हुन्छ भन्ने कुराहरू चाहिँ उहाँले राख्ने जुन एउटा चाहिँ भूमिका निभाउन पाउनुभएको छ, त्यसको लागि अहिले नयाँ नेतृत्वलाई हामी धेरै धेरै काठमाडौँ महानगरपालिकालाई धन्यवाद दिन चाहन्छौँ।
कसरी हेर्नु भएको छ जसरी अहिले चर्चा हुन्छ मेयर बालेन शाहको, उपमेयर सुनिता डङ्गोलको, वडा अध्यक्षज्यूहरूको सबैको चर्चा भइरहेछ, काठमाडौँकै चर्चा अहिले देशमा नभएर विश्वभरि भइरहेछ महानगरको। कसरी हेर्नु भएको छ तपाईँहरू महानगरवासीहरू भाग्यमानी भन्छन् शङ्करजी तपाईँहरूलाई?
होइन, अब विश्वभर कसरी भयो भने अस्ति एउटा भ्लग पनि हेरेको थिएँ मैले, अस्ति पनि भनेको थिएँ एउटा अब नेपाल चक्रलाई अब आप लोग यही पहचानते हैं भनेर त्यो बालेन शाहजीको चाहिँ त्यो फोटोहरू देखाउने रहेछ।
ओ फोटोहरू
यो त नेपालको बालेन शाह, कतिपयले नचिन्ला तर 25%ले चाहिँ अहिले पाकिस्तान इन्डियातिर भ्लगहरू जुन भएछ भ्लगरहरूले राख्ने, उहाँहरूले अब जस्तै हजुरहरूले जस्तै एउटा युट्युब चलाउने उहाँहरूले त्यो कुरामा चाहिँ उहाँहरूलाई यो त बालेन शाह यो त बहुत अच्छे मेयर है, उनले इतना विकास किया है भनेर चाहिँ
प्रधानमन्त्रीलाई नचिन्ने तर मेयरलाई चिनिरहेको छ होइन देशको।
काम गर्नेलाई चिने त हो नि, काम गर्नेलाई चिने त हो नि होइन। अब तपाईँहरूले मलाई पनि अब एउटा शङ्कर जोशी भनेर चिन्नु भएको छ, एउटा मेरो कामलाई त पछ्याउनु भयो नि त, मैले गरेको काम मेरो कामको मूल्याङ्कन त गर्नुभयो नि। म नत्र को हो र, न म जननिर्वाचित व्यक्ति त, न म कुनै प्रधानमन्त्रीको छोरा, न ठुलो ओहदाको मान्छेको म छोरा, न मेरो पृष्ठभूमि मेरो राजनीति केही पनि होइन नि। म त एउटा काम गर्ने भएको कारणले त तपाईँहरूले मेरो आफ्नो भूमिका र यो काम गर्ने व्यक्ति हो भनेर त तपाईँहरूले चाहिँ एउटा चाहिँ मलाई चाहिँ दिशानिर्देश गर्नुभएको छ।
के भन्न चाहनुहुन्छ मेयर साहब जसरी अहिले खटिराख्नु भएको छ, तपाईँहरू लागिराख्नु भएको छ होइन, तपाईँहरूको अहिले चौतर्फी तारिफ हुन्छ, यसरी समाजमा यस्तो खालको मान्छेहरू चाहिन्छन् र जनताहरूले भनिरहेको छ। मेयर साहबको अहिले न्यु रोडले गर्दाखेरि झनै होइन चर्चा ह्वात्तै बढेको छ। के भन्नुहुन्छ यो न्यु रोडको मुहार परिवर्तन भइराख्दाखेरि होइन, मेयर साहबको तपाईँ जसरी लागिराख्नु भएको छ, विश्वास जित्नु भएको छ, किन तपाईँ यसरी पछि लागिराख्नु भएको छ?
मैले पछि लाग्नुमा उहाँले गर्नुभएको हरेक क्रियाकलापहरू, उहाँले गर्नुभएको पारदर्शिता, काम र कामले गरेको र पारदर्शिता र काम गरिसकेपछि पाएको सार्थकता, यहाँको स्थानीय जनताले साथ नदिने हो भने मेयर साहबले मात्रै गऱ्यो भने सार्थकता पाउँदैन। मेयर साहबले दिशानिर्देश गर्नुभएको छ, नयाँ नेतृत्व गर्नुभएको छ होइन। दिशानिर्देश गर्नुभएको कारणले यहाँको स्थानीयहरू पनि आफ्नो ठाउँबाट उठ्नुभएको छ होइन, उहाँलाई साथ दिनुभएको छ र ऊ एउटा काम गर्ने व्यक्तित्व हो, उहाँलाई हामीले साथ दिनुपर्छ। बल्ल हामीले काम गर्ने व्यक्तित्व बल्ल पो भेटायौँ भनेर उहाँहरूले जुन चाहिँ साथ दिनुभएको छ, त्यही साथको कारणले गर्दाखेरि आज हरेक कामले सार्थकता पाउने, उहाँको दृढ सङ्कल्पले गर्दाखेरि हामीले पनि ठाउँ ठाउँमा गएर हरेक कुरा, जस्तो आज यो न्यु रोड हो नि, मैले बोलिरहनु पर्ने आवश्यकता त छैन नि, तर म पनि यहाँबाट इन्सपायर भएँ त, म पनि प्रेरित भएँ, मलाई पनि एकदम मनमा जाग्यो कि अब हाम्रो एउटा सम्पदा जस्तो एउटा होइन, हिजोसम्म हेर्नु त एउटा यो भूतघर जस्तो देखिने ठाउँलाई अहिले आएर, र यसको लागि चाहिँ म त हाम्रो स्थानीयवासीहरूलाई पनि, यहाँको जुन चाहिँ घरधनीहरूलाई पनि एकदम जोजोलपा शुभाय भन्न चाहन्छु।
भनेपछि भूतघर जस्तो देखिन्थ्यो पहिला यहाँ उजुकिएको तारहरू, ओ ओ ओ ओ पुरै कालो हो मैलो
पहिला हेर्नु न, हेर्दाखेरि उता पछाडि देखाउनु, उतापट्टि घरहरू देख्नुभयो त कति कालो कति मैलो देखेको छ। र यसलाई चाहिँ अब रिन्यू गर्नु, जसरी तपाईँको चाहिँ रङ लाएर हुन्छ होइन, अब यसलाई चाहिँ तपाईँको चाहिँ कसरी गर्ने त, मेन कुरो परिवर्तन ल्याउनको निम्ति केही न गर्नु पऱ्यो नि त। र उहाँ भौतिक रूपमा पनि, नीतिगत रूपमा मात्र होइन, लिखित रूपमा मात्र सीमित होइन, र भौतिक रूपमा पनि उहाँ लागिरहनुपर्छ, व्यवहारिक रूपमा लागिरहनु भएको छ। त्यसको लागि म बालेन शाहलाई सेल्युट एकदमै।
सल्युट हो। इन्जिनियरिङ जादु देखेको हो महानगरको नेतृत्वको अहिले
मैले पहिला पनि भन्छु, जादु हामीले गर्नै पर्दैन। जादु भनेको नै जुन कुरा नीतिमा लेखेको छ, जुन काम अधिकारले दिएको छ, त्यो कामलाई व्यवहारिक रूपमा उतार्नु नै जादु हो एकदमै।
जादु।
भन्न चाहनुहुन्छ? अब कतिपयले यहाँ के भनिरहेछन् भने महानगरले त गर्यो तर यहाँ घरका मान्छेहरूलाई पनि पैसा लिने कुराहरू आइरहेको छ, त्यस्तो हल्ला पनि चलिरहेको छ। कतिको के यसको विषयमा कतिको जानकार हुनुहुन्छ?
अब यस्तो कुरा हो, टेक्निकल कुरा त मलाई अलिकति थाहा हुन्छ र यो आन्तरिक होइन, आन्तरिक
के भन्नुहुन्छ त तपाईँले, के हो महानगरले गर्नुपर्ने हो कि घरधनीले अलिअलि पैसा दिँदा पनि केही फरक पर्दैन?
यो आन्तरिक नीति हामीले भन्नु पनि मिल्दैन सार्वजनिक ठाउँमा होइन।
तपाईँहरू जनताको हिसाबले, तपाईँ यदि यहाँ घरको भएकोले के गर्नु, महानगरले ट्याक्स मात्रै लिने जनताहरूलाई सुविधा दिनु परेन भन्छन् क्या?
जनताको हिसाबले यस्तो हो, मलाई होइन ठिक छ, ट्याक्सको बाबतमा त उहाँले गरिदिनु भएको छ त होइन, ठाउँमा पानी, बत्ती, बाटो, हरेक विकासका पूर्वाधारहरू होइन, हरेक विकासका चाहिँ हरेक भौतिक कुराहरूको भौतिक पूर्वाधारहरू हरेक क्षेत्रबाट त उहाँहरूले गरिदिनु भएको छ त। यो लिएको हाम्रो ट्याक्सबाट हाम्रै खल्ती भोलि चाहिँ वृद्ध वृद्धहरूलाई पनि त उहाँहरूले चाहिँ के उयो दिइरहनु भएको छ, वृद्ध भत्ता दिइरहनु भएको छ, त्यो पनि हाम्रै ट्याक्सको पैसा सबै। त्यो हिजो ट्याक्सको पैसाको दुरुपयोग र आज उहाँले सदुपयोग गरिदिनु भएको छ नि त। नयाँ नेतृत्वले सदुपयोग गरेछ भने हामी खुसी हुनुपर्ने कुरा, यसमा धेरै हामी खुसी पनि छौँ। र अब यो कुराको कुरा गर्दाखेरि यो कुराको कुरा आउँछ, यो घर जुन चाहिँ सम्पदाको रूपमा हामीले हेरेको छौँ, 100 वर्ष कट्ने बित्तिकै सम्पदाको ट्याग लाग्छ जुन चाहिँ, र यो एउटा पुरातात्विक सम्पदा भएको कारणले म के भन्छु भने यसमा कन्ट्रिब्युसन, अब मैले त अब आन्तरिक नीति के छ मलाई थाहा भएन उहाँहरूको होइन, अब हाम्रो काठमाडौँ महानगरपालिकाले के भनेको छ अथवा यी घरधनी र घरधनी बिच र अब महानगर बिच के कुरा भएछ आन्तरिक नीति हामीलाई थाहा छैन। मैले भनेको अनुसार चाहिँ उहाँहरू घर पनि सफा हुने भयो, पुरातात्विक सम्पदा एउटा सबैले चिनिने पनि भयो र पहिलादेखिको चाहिँ भनौँ न एउटा भूत घर जस्तो देखेको अथवा हेर्नै लायकको नभएको घरहरू चर्केकोहरू होइन, यी कुराहरू पनि टालिएको छ। यो घर पनि नयाँ रिन्यू भएको छ र यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब 60-40 अथवा राज्यतर्फबाट 60-40 चाहिँ अब जसको घर हो घरबेटीले चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ कि भन्ने मलाई लाग्छ, त्यति हो,
घरधनीले पनि अलिअलि कन्ट्रिब्युट गर्नु पऱ्यो महानगरलाई।
गर्नु पर्छ कि जस्तो मलाई लाग्छ है। फेरि म चाहिँ गर्नै पर्छ भन्ने होइन, आन्तरिक नीति उहाँहरूको मलाई थाहा छैन, कसरी उहाँहरूको एक आपसमा सहमति भयो त्यो हामीलाई थाहा भएन। तर मलाई जहाँसम्म लाग्छ कन्ट्रिब्युट गर्दाखेरि केही खेर जाँदैन, त्यो हाम्रै आफ्नै घरको चाहिँ हामीले आफ्नै घर रङ्गाउने त हो नि होइन। त्यस कारणले मलाई जहाँसम्म लाग्छ कन्ट्रिब्युसनमा जाँदा पनि राम्रो होला कि।
पर्यटकहरूले हात देखाउँदै गुड जब गुड जब भनिरहेको छ, पर्यटकहरूले भिडियो खिचिरहेछन्, फोटो खिचिरहेछन् न्युरोडको त तपाईँले हेर्नु पनि होइन।
त्यही त मैले अघि नै पहिला पनि भने नि, यो न्युरोड होईन हेर्न लायकको अब चाहिँ भ्युरोड बन्यो कि। त्यस कारणले मैले के भने भने अब यो न्युरोड र यो भ्युरोड होइन, पर्यटकहरू आएर हेर्नु त तार छैन, अब पुरा यो तार लेस हो, यो कुनै पनि वायर छैन।
सोच्नु भएको थियो त यस्तो हुन्छ भनेर तपाईँले कहिले सोच्नु भएको थियो?
हामीले सोचेको पनि थिएन। 2.5 वर्षपछि अब आउने जुन चाहिँ देखियो नि नेतृत्व र उहाँको क्रियाकलाप हरेक एक्टिभिटिजहरू देख्ने बित्तिकै अनि हामीले परिवर्तन हुन्छ भनेर अब हामीले अहिले मात्र होइन भविष्यवाणी पनि गर्न सक्छौँ कि यस्तै परिवर्तनशील काम गर्दै जाने हो भने यस्तै नेतृत्व मात्र देशमा अझै फेरि जन्मिने हो। र उहाँ जस्तो व्यक्तित्व जसले के अरे भनौँ न आफू एकदम कसैसँग पनि कुनै कसैको प्रेसरमा, कुनै दलको दलीय प्रभाव, सिन्डिकेट, कुनै ब्युरोक्रेट्समा नपरिकन ऊ आफै होइन निष्पक्ष र निर्विवाद तरिकाले बढ्नुहुन्छ भने अब अर्कोपल्ट चाहिँ तपाईँको यति मात्र होइन पुरा देशैव्यापी रूपमा तपाईँको परिवर्तन देख्न सक्नुहुन्छ।
होइन, अहिले नै गाह्रो बनाएको छ नि त बालेन शाहको लागि। त जसले अहिले हामीले कुरा गरिराखेका छौँ उहाँकै नेतृत्वले अहिले यहाँ काम गरिराख्नु भएको छ, महानगर नगर प्रहरी यहाँ खटिराख्नु भएको छ, अरू साथीहरू लागिराख्नु भएको छ, तैपनि खुट्टा तानेर काम गर्न दिएको छैन। शङ्कर जोशीलाई पनि त खुट्टा तानिरहेको छ भन्ने कुराहरू आइरहेको छ। तपाईँहरू जो समाजको लागि खट्नुहुन्छ, बालेन शाह भयो, अरू अरू युवाहरू छन्, हर्क साम्पाङ, गोपी हमाल, यस्ता मान्छेहरूलाई खुट्टा तानेर काम गर्न दिएको छैन भन्ने सुनिरहेको हुन्छौँ नि हामीले।
म त 27 वर्ष भयो, 2054 सालदेखि अविरल विकासको यात्रामा म हिँड्ने शङ्कर जोशी। मलाई खुट्टा त कति ताने कति ताने, तर मैले कसैको लसार पसार गरेँ, ल्याएको भौतिक पूर्वाधारहरू पनि जनप्रतिनिधिले कति रोक्न खोजे, सबै एभिडेन्स मसँग छ, सबै प्रमाणित छ।
लसार पसार गरे,
तैपनि म कसैलाई खुल्ला रूपमा मैले भन्न चाहन्न। हामी सबैलाई अँगालो मारेर सामूहिक रूपमा एक आपसमा परिपूरकको हिसाबले, समन्वयकर्ताको हिसाबले म बढिरहेको छु। कसैलाई दोष लागेको छैन, यो समयको खेल हो, समयले सबैलाई घुमाएर ल्याउँछ एक दिन र बिस्तारै ल्याउँछ।
खुट्टा तानेले तानो।
खुट्टा तानेले तान्यो भने हामी अगाडि बढ्ने अझ जोस बढ्छ, अझ ताकत लाउँछौँ, अझै बल लाउँछौँ, हरेक कुरा अनुभव हुन्छ। आज हामीलाई विपक्षीले नतानेको भए, खुट्टा नतानेको भए हामी हरेक कुरा सिक्न पाउँदैन। सहज कुरा सहज यात्रा गरेर हुँदैन। जुन कुरामा कठिनाइ छ नि, जुन यात्रामा हामीलाई कठिनाइ हुन्छ नि, त्यो यात्राले धेरै कुरा सिकाउँछ, जीवनका हरेक पाइला पाइलामा कुराहरू सिकाउँछ।
के छ सल्लाह सुझाव, के छ न्यु रोडमा छ यतिखेर मेयर साहबको नेतृत्वलाई, काठमाडौँ महानगरको टिमलाई सल्लाह सुझाव के छ?
मेरो सल्लाह सुझाव के छ, यसै गरी निरन्तरता दिइराख्नुहोस्, बढिरहनुहोस् होइन। कसैले पनि तपाईँको विरोधमा गर्न आउँछन् भने ती विरोधीहरू आफै पनि उयो भएर जानेछन्, आफै पनि निष्क्रिय भएर जानेछन्। त्यस कारणले अहिले हेर्नुहोस्, अब यति भने कमसेकम खुल्ला भयो नि।
खुला भयो,
यदि यो ठाउँमा हेर्नु त, यति अहिले हेर्नु त दमकल देखिरहनु भएको छ कि छैन?
पार्किङ भएको भए
पार्किङ भएको भए अहिले जान सक्थ्यो, दुईतिर पार्किङ हुन्थ्यो यहाँ होइन। अहिले हेर्नु त दमकल कसो घर आगलागी भएको छ, देख्नुभयो? अहिले पनि भगवान्ले देखाउनुहुन्छ कि। ऊ ल हेर्नुहोस्, अहिले भर्खर गयो, कति सहज तरिकाले जानु छ, कति गाह्रो हुन्थ्यो, कति गाह्रो हुन्थ्यो।
यहाँ पार्किङ भएको भए गाह्रो हुन्थ्यो होइन। कतिपयले त यहाँ ठुलो यो फुटपाथ ठुलो हुँदाखेरि दमकल जाँदैन पस्दैन भन्थे शङ्करजी।
ए तेरो दमकल होइन, अहिले त दुईवटा तिनवटा दमकल वरपर हुने गर्छ, बाटो गइसक्यो गइसक्यो, अर्को आइरहेको छ।
गइसक्यो, महानगरमा गइसक्यो, अलि ललितपुर महानगरबाट आएको छ फेरि अर्को।
भनेपछि यस्तो सहज हामी आफैले बनाउने हो, आफैले क्रिएट गर्ने हजुर होइन। स्थानीयहरूले पनि ठुलो आशा लिएर जुन चाहिँ नयाँ नेतृत्वलाई ल्याएको छ होइन, जुन चाहिँ नयाँ नेतृत्वलाई ल्याएको छ, त्यही नेतृत्वहरू अहिले त्यही नेतृत्वले जति पनि कामहरू गर्छ त्यसले चाहिँ सार्थकता पाएको छ।
हुन्छ शङ्करजी, धेरै धेरै धन्यवाद, thank you so much.
एकदम जोजोलपा, thank you. नमस्ते जोजोलपा, एकदमै आराम सकुशल छु।
आराम हुनुहुन्छ? तपाईँले भने जस्तै न्यु रोडलाई भ्यू रोड बनाउने भन्नुभएको थियो, भ्यू रोडै बनाएर छाड्यो त अहिले।
आजभन्दा 5-6 महिना अगाडि नै यो न्यु रोड होइन, अब हेर्न लायक एउटा न्यु रोड मात्र नभइकन न्यु रोडलाई हेर्ने दृष्टि हुन्छ नि, त्यो भ्यू रोड भन्छ नि। अब यो हेर्न लायकको ठाउँ भएको कारणले मैले अब भ्यू रोड भनेर एउटा चाहिँ भनेको थिएँ त्यति बेला।
कस्तो लाग्यो त हजुर? हेर्नु त अहिले धेरै देशदेखि विदेशदेखि पर्यटकहरू आउनुहुन्छ, फोटो खिचेर जानुहुन्छ। तपाईँले भने जस्तै न्यु रोडलाई अहिले भ्यू रोड धेरै धेरै टाढाबाट मान्छेहरू हेर्नको लागि आउनुहुन्छ। कस्तो लाग्छ हजुरलाई यो परिवर्तन देखिरहेको छ शङ्करजी?
अब परिवर्तन देख्दाखेरि त अब मलाई एकदम खुसी पनि लागेको छ र 2.5 वर्ष नै भयो परिवर्तनशील एउटा परिवर्तनकारी एउटा चाहिँ परिवर्तन गर्नको निम्ति एउटा चाहिँ सही दिशानिर्देश गर्ने नेतृत्व आएको छ। परिवर्तन त हुने भइहाल्यो नि।
परिवर्तन तपाईँले मात्रै फिल गरे कि अरू जनताले पनि फिल गरे न्यु रोडको? के लाग्छ हजुरले?
त्यो त त्यो तपाईँहरूको त कमेन्टमा आइरहेको हुन्छ नि त, परिवर्तन भएको छ कि छैन होइन।
त्यसो हामीले त इन्टरभ्यू लिएर आउँछौँ।
त्यहाँ के अरे अहिले नयाँ नेतृत्वले कतिको काम गरेछ, सङ्कल्प लिएर काम गरेको कामले सार्थकता पाएको छ कि छैन, त्यो त तपाईँहरूले कमेन्टमा देखिरहनु भएको छ नि
अब यो अर्को चर्चा विषय भनेको यो जुद्ध शमशेरको पालाका जस्तै होइन, घरहरू सेतो बनाउने कलर लगाएर झ्यालहरू हरियो बनाउने, सटरहरू हरियो बनाउँदैछ। शङ्करजी, तपाईँ त यहाँको रैथाने हुनुहुन्छ काठमाडौँकै, पहिला देख्नु भएको थियो कि थिएन यस्तो घरहरू, यस्तो कलरहरू?
होइन। यस्तो कलरहरू पहिला हामीले अब सानो सानो बच्चामा घरहरू जुद्ध शमशेरको पालोको अलिकति भयो भने हामीले यसको इतिहास चाहिँ पढेका छौँ। इतिहास पढे तापनि त्यो म सधैँ दिमागमा सम्झना रहिरहँदैन र अहिले फेरि पनि हामीलाई यो सम्झनाको लागि एउटा रिफर्म गरिदिनु भएको छ, हामीलाई रिन्युन गरिदिनु भएको छ।
सम्झना थिएन।
कसले त अब हाम्रै चाहिँ मेयर साहबले। र पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ, अब यो एउटा सम्पदाको रूपमा 100 वर्ष कट्यो कि यसलाई आधिकारिक ट्याग नै लाग्छ कि यो चाहिँ सम्पदा हो भन्ने कुरा चाहिँ एउटा आधिकारिक रूपमा वैधानिकता पाउँछ। भनेपछि कामले सार्थकता पाएको नपाएको हजुरको पृष्ठभूमिमा देखिरहेका छौँ। र यो जुद्ध शमशेर, अब जुद्ध शमशेरको पालोमा तपाईँको चाहिँ अब सयौँ वर्ष पुरानो भन्दा नि कटिसकेको एउटा सम्पदाको रूपमा, घरभन्दा नि मैले यसलाई सम्पदाको रूपमा लिन्छु।
सम्पदै हो यो तपाईँको नजरमा?
सम्पदै नै हो एकदमै, मेरो मात्र होइन सबैको नजरमा सम्पदा हो।
कतिपयले यत्रो काम देख्दाखेरि पनि शङ्कर जोशीले, मेयर बालेन शाहले स्टन्ट मात्रै गरेर हिँड्छन्। हुन त तपाईँ कुनै एउटा टोलको अध्यक्ष हुनुहुन्छ, तैपनि जताततै काममा देखिरहेको हुन्छौँ। त्यस्तो भनिराख्दाखेरि कस्तो लाग्छ हजुरलाई?
टोलमा एउटा सीमित एउटा सानो अब हाम्रो अधिकार त केही पनि हुँदैन। अब हामी
तर हरेक काममा मेयर साहबको काममा तपाईँ होइन हातेमालो गरेर हुन्छ नि त।
अनि हातेमालो गर्नुमा पनि छ नि कारणहरू, किनभने हिजोसम्म मैले पहिला पनि भन्थेँ नि, कहाँ कहाँ लुकेर बसेका